मन्त्री कसले बनायो? तिमीलाई कसले पढायो? अक्षर कसले चिनायो? मन्त्री कसले बनायो? मन्त्री कसले खुस्काउँछ?
हामी जस्ता गुरुले,
मन्त्री कसले खुस्काउँछ?
हामी जस्ता गुरुले,
तिमीलाई कसले पढायो?
हामी जस्ता गुरुले।
आज यो शिक्षक आन्दोलनको दौडामा छौँ सर। हामी सुरुमै तपाईँलाई नववर्ष 2082 सालको धेरै धेरै शुभकामना छ।
हस्, यो भिडियो हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई म होमराज पौडेलको तर्फबाट सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्षको अवसरमा टक्र्याउन चाहन्छु।
नमस्कार आदरणीय दर्शक, आज हामी डे 1 देखि आज डे 14 सम्म आइरहँदाखेरि शिक्षक आन्दोलनको दौडानमा हामी आज 14 डेजमा छौँ र सँगै आज नववर्ष 2082 साल हामी सुरु भइसकेको छ हिजोदेखि भने हामी निरन्तर चाहिँ शुभकामना आदान प्रदान कार्यक्रम निरन्तर हिजोदेखि चलाइरहेका छौँ भने मैले एकजना एकदमै चर्चित अनुहार, एकदम भाइरल एकजना सरलाई भेटेको छु। उहाँलाई चाहिँ विशेष त चर्चित नै भन्छु म अलिकति होइन, सामाजिक सञ्जालमा छाउनु भएको छ उहाँले। यति बेला चाहिँ हामी उहाँसँग सकेसम्म थोरै टिकटक बनाउनेछौँ, उहाँको एकदम कला हेर्नेछौँ आदरणीय दर्शक आजको श्रृङ्खलामा भने उहाँसँग यो शिक्षक आन्दोलनको आज डे 14 सम्म आइरहँदाखेरि उहाँको प्रतिक्रिया के छ, उहाँसँग थोरै जिज्ञासा, उहाँको विचार पनि लिने प्रयास गर्नेछौँ आजको श्रृङ्खलामा भने आज एकदमै चर्चित, एकदमै भाइरल सरलाई म स्वागत गर्नतर्फ लाग्दछु। सर नमस्कार, यहाँको परिचय सर?
नमस्कार हजुर, मेरो होमराज पौडेल, पेसाले म शिक्षक।
शिक्षक।
हजुर,
एउटा नारा थियो के सर, अहिले त कि जितिन्छ कि बितिन्छ, यो थोरै अलि पछाडि कुरा गरौँला। योभन्दा पहिला एउटा नारा थियो, त्यो नारा एकचोटि मैले हजुरलाई सम्झाउन चाहेँ सर, थोरै कसरी ल सबैजना चाहिँ एकचोटि है।
पक्कै पनि यो पुरानो शिक्षा ऐनले गर्दाखेरि अहिलेको शैक्षिक गुणस्तर ध्वस्त भइसकेको अवस्थामा देशभरिबाट आम शिक्षक साथीहरू नयाँ अग्रगामी माटो सुहाउँदो, समय सुहाउँदो शिक्षा भनौँ न शिक्षा ऐन लिएर है, यो शिक्षकको चाहिँ आफ्नो निःशुल्क नितान्त तपाईँको चाहिँ व्यावसायिक माग मात्रै अथवा आर्थिक माग मात्रै नभएर एउटा समाज परिवर्तनको लागि नयाँ शिक्षा नीतिको चाहिँ पुनर्संरचना हुनुपर्छ भन्ने तरिकाले देशबाट शिक्षक साथीहरू आउनुभएको छ र यो अन्तिम लडाइँ भएको हुनाले उहाँहरूले कि जितिन्छ कि बितिन्छ भनेर चाहिँ भन्नुभएको।
त्यहाँ हजुर हजुर हजुर, यो त नारा अहिलेको भयो सर। तपाईँलाई जुन नाराले एउटा चर्चित बनायो नि, जुन अनुहार चाहिँ देखाउन भयो नि, जस्तो तिमीलाई शिक्षक के अरे सांसद कसले बनायो
मैले होइन नि, यो त हाम्रो होमनाथ नेउपाने गुरु हुनुहुन्छ। यो मिडिया मार्फत म भन्न चाहन्छु, मैले अभिनय गरेको
ए त्यही त
हो होइन, तर टिकटक प्रयोगकर्ताले उहाँहरूले ओरिजिनल मेरो भन्ठान्नु भएछ, तर पनि ठिकै छ, रमाइलै छ।
हजुर, ए हामी त तपाईँ हो,
अस्ति होमनाथ सरसँग गुरुसँग भेट भएको थियो
ए त्यही त ठ्याक्कै म त तपाईँकै हजुर, त्यही पनि हामी गुन्जाउन सक्छौँ यो नारा एकछिन।
यो आन्दोलनको क्रममा। हजुर, मन्त्री कसले बनायो? तिमीलाई कसले पढायो? अक्षर कसले चिनायो? मन्त्री कसले बनायो? मन्त्री कसले खुस्काउँछ?
हामी जस्ता गुरुले,
मन्त्री कसले खुस्काउँछ?
हामी जस्ता गुरुले,
तिमीलाई कसले पढायो?
हामी जस्ता गुरुले।
धन्यवाद सर। यो चाहिँ एकजुन सरलाई चाहिँ एकदम सम्झिन्छौँ उहाँलाई होइन, एकदम चाहिँ तपाईँ चाहिँ एकदम मिठो डान्स पनि गर्नुहुन्छ। आज यो शिक्षक आन्दोलनको दौडामा छौँ सर। हामी सुरुमै तपाईँलाई नववर्ष 2082 सालको धेरै धेरै शुभकामना छ।
हस्, यो भिडियो हेर्नुभएका सम्पूर्ण महानुभावहरूलाई म होमराज पौडेलको तर्फबाट सुस्वास्थ्य, दीर्घायु, समृद्धि एवं उत्तरोत्तर प्रगतिको हार्दिक मङ्गलमय शुभकामना नयाँ वर्षको अवसरमा टक्र्याउन चाहन्छु।
आज सर यो शिक्षक आन्दोलनको दौडानमा हामी डे 14 सम्म आइपुग्यौँ। सरकारले त्यस्तो कुनै सुन्ने अवस्था देख्दैनौँ हामी। तपाईँको यसमा के छ प्रतिक्रिया आज डे 14 सम्म आइरहँदाखेरि?
यो चाहिँ सरकारको गैर जिम्मेवारिता हो।
तपाईँ चाहिँ गैर जिम्मेवारी ठान्नुहुन्छ?
हजुर,
यसरी सडकमै, सिंहदरबारको छेउमै, गेटमै आएर चाहिँ हाम्रो अधिकार देऊ, हामीलाई यो चाहिन्छ, हामी यो अधिकार भएपछि हामी कक्षा कोठामा जान्छौँ भन्दै गर्दा सरकारले चाहिँ सुनेको जस्तो देखिँदैन, अलिकति लापरवाही गर्यो कि भने जस्तो लाग्छ। तपाईँलाई चाहिँ के लाग्छ?
लापरवाही नै हो नि।
लापरवाही नै हो, किनभने शीर्ष पार्टीका शीर्ष नेताहरूले त भनिसक्नु भएको छ नि त शिक्षकका माग सम्बोधन गर्नुपर्छ भनेर। सायद अब प्रधानमन्त्रीज्यू बिरामी हुनुहुन्छ कि यो कुरो उहाँसै अन्तर्वार्ता लिन जानु होला।
आज हामी डे 14मा छौँ। तपाईँहरू चाहिँ निरन्तर डे 1देखि आज डे 14सम्म आइरहँदाखेरि निरन्तर चाहिँ सिर्जनाले कलमले तपाईँ चाहिँ आन्दोलन गरिरहनु भएको छ। हामीले डे 1देखि आज 14सम्म निरन्तर सडकमा हामी रिपोर्टिङ गरिरहेका छौँ। आज त्यस्तो खालको कुनै सिर्जना छ तपाईँको?
आज मसँग एउटा कविता थियो, कता पुग्यो मुक्तक
कविता, मुक्तक जुनसुकै भए नि एकछिन भए नि हामी आन्दोलन गर्छौँ सिर्जना मार्फत।
कता जानुभयो सर, हिँड्नुभयो?
ए ठिक छ, त्यस्तो केही छैन भनेपछि अन्तिममा सडकबाट यो आज 14 दिनको यो सडकबाट चाहिँ सरकारलाई समापन हुन थालिसकेको छ।
ल यति हो। ल 14 दिनको अब लगभग समापन थाल्यो।
यो सडकबाट चाहिँ नेपाल सरकार शिक्षा मन्त्रालयलाई तपाईँको यहाँबाट सल्लाह सुझाव प्रतिक्रिया कुनै गुनासो?
शिक्षा ऐन अपरिहार्य छ है। शिक्षाको सामाजिक रूपान्तरण अनि शिक्षाको सारथी भनेका शिक्षकहरू हुन्। शिक्षकहरूलाई निराश बनाएर देश अगाडि बढ्दैन। त्यसैले ढिलो चाँडो यो गर्नै पर्छ। किन ढिलो गर्ने, किन बढी गाली र खप्की खाने? त्यसैले सरकारले आफैले बुझेर चाँडोभन्दा चाँडो शिक्षाका मागहरू सम्बोधन गरोस्, यही छ।
हस् सर, यहाँको समय संवाद र प्रतिक्रियाको लागि धेरै धेरै धन्यवाद। अन्त्यमा फेरि पनि नववर्ष 2082 सालको यहाँलाई धेरै धेरै शुभकामना।
हस् हस्, हजुरलाई पनि शुभकामना।
यसपालि चाहिँ शिक्षा ऐन लगेर जसरी पनि जानुहोस्।
सम्पूर्ण यो भिडियो हेरेर बस्नुभएका सम्पूर्ण महानुभावहरूमा पनि शुभकामना छ।
हस् हस् सर, हस्।
हस् सर, नमस्कार सर।
आदरणीय दर्शक, हामी शिक्षक आन्दोलनको दौडानमा आज 14 डेजमा छौँ। 14 डेजमा हामी यसरी रिपोर्टिङ गरिरहँदाखेरि आज नववर्ष 2082 साल लागिरहेको हुनाले हामी निरन्तर चाहिँ शुभकामना आदान प्रदान गरिरहेका छौँ र थोरै भए पनि प्रतिक्रिया लिने प्रयास गरिरहेका छौँ। आज डे 14बाट यो श्रृङ्खलाबाट म झलक राणा शिक्षक आन्दोलनको दौडानबाट छुटिन चाहन्छु। नमस्कार, जय नेपाल, जय देश।